त्यस्तै हामी अर्को भिडियोमा आयौँ र यो भिडियोमा हामी क्लास 10 10 सेटको मोडल सेट 10 को क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 16 सम्म सल्भ गर्छौँ र यो हामीहरूको के पार्ट 1 पार्ट 2 छ, ठिक छ। योभन्दा अगाडि हामीहरू पार्ट 1 मा क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म सोल्भ गरेका थियौँ, ठिक छ। अनि योमा हामी के क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 16 सम्म सल्भ गर्छौँ र यो हामीहरूको के पार्ट 2 छ, ठिक छ। त क्वेसन नम्बर 9 मा के दिएको छ यसमा कि एकजना घरधनीले आयतकार बगैँचामा बार लगाउने योजना बनाउँछन्। बगैँचाको लम्बाइ यसको चौडाइको दोबर भन्दा 5 मिटरले बढी छ। बगैँचाको क्षेत्रफल 250 वर्ग मिटर छ तथा प्रति मिटर बारको लागत मूल्य रु 100 रुपियाँ छ, ठिक छ। यसमा के दिएको छ कि एउटा आयतकार बगैँचा छ, ठिक छ। त्यो बगैँचाको लम्बाइ र चौडाइ के भनेको छ कि लम्बाइ चौडाइको दोबर भन्दा 5ले बढी छ। यदि चौडाइ भन्नुको अर्थ बी एक्स छ भने लम्बाइ एल is equal to कति भइहाल्छ 2 टाइम्स एक्स प्लस 5 यो भइहाल्छ लम्बाइ, ठिक छ। अनि यसमा के भनेको छ त्यस बगैँचाको क्षेत्रफल कति छ 250 वर्ग मिटर दिएको छ, ठिक छ। त गिभन के छ त्यो फर्स्टमा लेखिलिनु, ठिक छ। त समाधान यहाँ मानव आयतकार बगैँचाको लम्बाइ L is equal to 2x plus 5 छ हैन। आयतकार बगैँचाको चौडाइ बी is equal to x हैन। आयतकार बगैँचाको क्षेत्रफल ए is equal to 250 metre square, ठिक छ। तब क्वेसन नम्बर ए मा के सोधेको छ यसमा कि वर्ग समीकरण ax square plus bx plus c equal to 0 हैन, a does not equal to 0 मा x का मूलहरू उल्लेख गर्नुहोस्, ठिक छ। त x का मूलहरू के भइहाल्छ x equal to हुन्छ एउटा के minus b plus root under b square minus 4ac divide by 2a, ठिक छ। अनि यसमा के हुन्छ कि x equal to minus b अनि minus root under b square minus 4ac divide by 2a भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर बी मा के दिएको छ कि बगैँचाको लम्बाइ र चौडाइ कति कति मिटर होला पत्ता लगाउनुहोस्, ठिक छ। त आयतकार बगैँचाको क्षेत्रफल के हुन्छ एल इन्टु बी। त एल कति दिएको छ 2x plus 5 अनि बी कति दिएको छ एक्स। यो एक्सले यो दुवैमा के मल्टिप्लाई गर्ने अनि यो कति दिएको छ 250, ठिक छ। त कति भइहाल्छ यसले मल्टिप्लाई गर्दाखेरि 2x square plus 5x अनि यो 250 इक्वल टु भन्दा यो साइड आउँछ भने माइनस भइहाल्छ। त माइनस 250 अनि इक्वल टुमा 0 भयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, ठिक छ। त मल्टिप्लाई गरेर हामीहरूलाई 250 ल्याउनु छ, एड अथवा सबट्र्याक्ट गरेर 5 ल्याउनु छ। त कुन दुईवटा यस्तो सङ्ख्या छ जसलाई मल्टिप्लाई गर्दाखेरि यति आउँछ अनि त्यही दुईवटा सङ्ख्यालाई एड अथवा सबट्र्याक्ट गर्छौँ भने त यति आउँछ, ठिक छ। त त्यो सङ्ख्या छ एउटा 25 अनि एउटा 20, ठिक छ। यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि यति आउँछ अनि यो दुवैलाई सबट्र्याक्ट गर्दाखेरि 5x भइहाल्छ, ठिक छ। तब यो दुवैमा के कमन लिने अनि त्यसपछि यो दुवैमा के कमन लिने, त्यो दुवैमा के कमन आउँछ x, त 2x plus 25 बाँकी रहन्छ अनि माइनस यो दुवैमा 10, त 2x plus 25 बाँकी अनि 2x plus 25 2x plus 25 same same छ भने एउटा लिइहाल्ने अनि बाँकीलाई अर्को कोष्टमा लेखिदिए, ठिक छ। त x minus 10 equal to 0, x equal to कति आयो 10 आयो। त्यस्तै 2x plus 25 equal टुमा 0, त x equal to minus 25 by 2। त एउटा कुरा याद राख्ने, लेन्थ अथवा ब्रेथ नेगेटिभमा हुँदैन, ठिक छ। लेन्थ अथवा ब्रेथ नेगेटिभमा हुँदैन, त्यो अलवेज पोजिटिभ हुन्छ। त यो आयो नि नेगेटिभवाला, त्यो लिनु परेन हामीहरूलाई, यो 10 लिनुपर्छ, ठिक छ। त x equal to कति भयो 10। त x बराबर हामीहरू के लेट गरेछौँ b, त b को मान कति आयो 10, भन्नुको अर्थ चौडाइ कति आयो त्यसको 10 आयो, ठिक छ। तब के निकाल्नु छ हामीहरूलाई लम्बाइ निकाल्नु छ, ठिक छ। त आयतकारको बगैँचाको चौडाइ b equal to 10 भयो, ठिक छ। त आयतकार बगैँचाको लम्बाइ l equal to के छ कि 2x plus 5, त x को मान कति छ 10 अनि यसमा पुट गर्ने अनि सोल्भ गर्दाखेरि कति आयो 25। त l equal to आयो 25 अनि b equal to आयो के 10 आयो, ठिक छ। त्यस्तै c मा के भनेको छ कि तार लगाउँदा हुने जम्मा खर्च लागत पत्ता लगाउनुहोस्, ठिक छ। अब त्यो बगैँचाको वरिपरि तार लगाउँछ नि, यो बगैँचा छ त्यसको वरिपरि यदि तार लगाउँदाखेरि कति त्यसलाई लागत भन्नुको अर्थ खर्च लाग्छ त्यो निकाल्नुपर्छ, ठिक छ। त प्रति मिटरमा कति 100 का दरले, ठिक छ। त 1 मिटरमा सिम्पल छ कि 100 रुपियाँ लाग्छ, ठिक छ। त कति मिटर लाग्छ त्यो, त्यसको लागि के निकाल्नुपर्छ? पेरिमिटर, परिमिति निकाल्नुपर्छ, ठिक छ। त आयताकार बगैँचाको परिमिति P equal to 2 times L plus B, L कति दिएको छ 25 अनि बी 10 एड गर्ने अनि 2 ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ 70 मिटर, ठिक छ। त 1 मिटरमा 100 का दरले त 70 मिटरमा त 100 इन्टु 70 अनि सल्भ गर्दाखेरि कति आउँछ 7000 खर्च लाग्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 को एमा आयो। यसमा के दिएको छ कि हल गर्नुहोस्, ठिक छ। त 4 इन्टु 3 को power x plus 1 minus 9 को पावर x equal to 27 दिएको छ, ठिक छ। यो 9 को पावर x लाई हामी के 3 को पावर x को होल स्क्वायर त लेख्न सक्छौँ, ठिक छ। यो 9 को पावरको x को सट्टा मैले त्यहीँ लेखिदिएको छु, ठिक छ। अनि 4 इन्टु 3 को पावर x into फेरि यो 1 छ भने 3 को पावर हामी 1 गर्न सक्छौँ अनि माइनस यो जस्ताको त्यस्तै अनि यो जस्ताको त्यस्तै, ठिक छ। अब यहाँबाट के गर्ने कि लेट गर्ने, लेट के गर्ने कि 3 को power x equal to a let गर्ने, ठिक छ। त 3 को पावर a equal to मैले a let गरेँ। अब जहाँ जहाँ 3 को पावर x छ त्यहाँ त्यहाँ के a put गर्ने, ठिक छ। यहाँ a put गर्ने अनि यहाँ a put गर्ने, त 4 इन्टु a into 3 minus यहाँ a put गर्ने त्यसको स्क्वायर त a square अनि माइनस इक्वल टुमा 27 छ, ठिक छ। मल्टिप्लाई गर्दाखेरि कति आयो 12 a minus a square is equal टुमा 27 अनि यसलाई सल्भ गर्दाखेरि a को दुईवटा मान आयो, एउटा आयो a equal to 9 अनि a equal to 3 आयो, ठिक छ। त a equal to 9 आयो त a बराबर हामीहरू के लेट गरेका थियो कि 3 को पावर x हैन, 3 को पावर x छ, ठिक छ। त मान फर्काउने यहाँबाट, ठिक छ। त a को सट्टामा 3 को power x is equal to 9 छ। अब यो 9 लाई हामी के लेख्न सक्छौँ, 3 को त स्क्वायर लेख्न सक्छौँ हैन। त बेस सेम छ त x equal to के भइहाल्छ 2, त x equal to 2 भयो। त्यस्तै यो लिने त a equal to 3 भइहाल्छ, a को सट्टामा 3 को पावर x put गर्ने हैन, is equal टुमा 3 को पावर 1 भइहाल्छ, बेस सेम छ x equal to 1। त x को मान यहाँबाट दुईटा आयो कि एउटा 1 र एउटा 2 आयो, त्यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 10 को b मा आयो, के दिएको छ कि सरल गर्नुहोस्, ठिक छ। के छ कि 1 by a plus 2b minus 2 by a minus 2b plus 2a divide 4b square minus a square दिएको छ, ठिक छ। अब यसलाई के हामीहरूलाई सल्भ गर्नुपर्छ, ठिक छ। त के गर्ने यहाँबाट कि यो सबैले यसमा मल्टिप्लाई गर्ने अनि यो सबैले यसमा मल्टिप्लाई गर्ने, भन्नुको अर्थ क्रस मल्टिप्लाई गरेर यसलाई सल्भ गर्ने, ठिक छ। त फर्स्टमा हामी यो दुवैलाई सल्भ गर्छौँ अनि त्यसपछि यसलाई सल्भ गर्ने। मल्टिप्लाई गर्दाखेरि के हुन्छ कि 1 into a minus 2b minus 2 into a plus 2b अनि डिभाइड बाई तलको तल मल्टिप्लाई गर्ने, ठिक छ। त यो अब यहाँबाट के गर्ने, यो 1 लियो सबैमा, त्यसपछि यो 2 लियो सबैमा मल्टिप्लाई गर्ने। त मल्टिप्लाई गर्दाखेरि यति आउँछ नि, यो प्लसको यहाँ के गर्ने, यहाँ पछि यहाँ माइनस कमन लिइहाल्ने, ठिक छ। अब यहाँबाट सल्भ गर्दाखेरि कति आउँछ कि माइनस ए अनि minus 6b divide by a square minus 4b square अनि minus 2a divide by a square minus 4b square. यो दुवै के सेम छ, यदि सेम छ भने एउटा लिइहाल्ने अनि यो माथिको जस्ताको त्यस्तै लेखिदिने। माथिको जस्ताको त्यस्तै लेखेपछि तब यो आउँछ अनि यहाँबाट के माइनस 3 कमन लिने, कमन लिँदाखेरि जुन कट्नुवाला छ भने त्यसलाई काटिदिने, एन्सर कति आउँछ त्यसको माइनस 3 बाईमा ए माइनस 2b मेरो एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 11 मा आयो, के दिएको छ कि सँगैको चित्रमा PQRS एउटा चतुर्भुज हो जहाँ विकर्ण PR सँग समानान्तर हुने गरी ST खिचिएको छ। QR को भुजालाई लम्ब्याएर T सम्म पुर्याएको छ तथा P र T जोडिएको छ, ठिक छ। त समाधान अनि यहाँ क्वेसन नम्बर ए मा के सोधेको छ कि त्रिभुज RST र त्रिभुज PTS बीचको सम्बन्ध लेख्नुहोस्। RST त RST र PTS बीचको हैन, त PTS बीचको सम्बन्ध के हुन्छ कि यो त्रिभुजको क्षेत्रफल र यो त्रिभुजको क्षेत्रफल के आपसमा इक्वल हुन्छ, ठिक छ। त्यसमा लेखिदिनु के त्रिभुज RST को क्षेत्रफल RST को क्षेत्रफल बराबर त्रिभुज PTS को क्षेत्रफल लेखिदिनु भइहाल्छ त्यसको सम्बन्ध, ठिक छ। त्यस्तै क्वेसन नम्बर बी मा के सोधेको छ यहाँ कि चतुर्भुज PQRS को क्षेत्रफल, त PQRS को क्षेत्रफल र त्रिभुज PQT को क्षेत्रफल बराबर हुन्छ, PQT को क्षेत्रफल बराबर हुन्छ, त्यो भन्छ के प्रमाणित गर्नको लागि, ठिक छ। त्यसमा के लेख्ने फर्स्टमा थाहा दिएको के छ यसमा कि यो फिगरमा के दिएको छ त्यही लेख्नुपर्छ थाहा दिएकोमा, ठिक छ। के छ कि PQRS एउटा चतुर्भुज हो जहाँ विकर्ण PR सँग समानान्तर हुने गरी ST खिचिएको छ, QR भुजालाई लम्ब्याएर T सम्म पुर्याएको छ तथा P र T लाई जोडिएको छ, ठिक छ। यति गिभन दिएको छ। त्यसपछि प्रमाणित गर्नुपर्ने के छ हामीहरूलाई कि चतुर्भुज PQRS को क्षेत्रफल बराबर त्रिभुज PQT को क्षेत्रफल, यति हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त्यसपछि के लेख्ने प्रमाण, तथ्यहरू अनि कारणहरू, ठिक छ। त फर्स्टमा के लिने त्रिभुज PRS को क्षेत्रफल बराबर फेरि त्रिभुज PRT को क्षेत्रफल, त यो PRS को क्षेत्रफल बराबर फेरि PRT को क्षेत्रफल, PRT को क्षेत्रफल भइहाल्छ। भन्नुको अर्थ यो त्रिभुजको क्षेत्रफल बराबर फेरि यो त्रिभुजको क्षेत्रफल हुन्छ। किन? किनभने एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफलहरू बराबर हुन्छ, ठिक छ। त्यस्तै 2 नम्बरमा के लिने कि त्यो दुवै त्रिभुज आएको थिए नि PRS को क्षेत्रफल र PRT को क्षेत्रफल 1 नम्बर तथ्यमा दुवै इक्वल थियो। त्यो 1 नम्बर तथ्यमा के गर्ने कि त्रिभुज PQR को क्षेत्रफल दुवै साइड एड गरिदिनु। त मैले त्यही गरेको छु 2 नम्बरमा कि त्रिभुज PRS को क्षेत्रफलमा त्रिभुज PQR को क्षेत्रफल एड गरिदिएको छु अनि यसमा पनि त्यही PQRS को क्षेत्रफल मैले दुवैतर्फ एड गरिदिएको छु। त 2 नम्बरमा के लेख्ने कि तथ्य 1मा दुवैतर्फ त्रिभुज PQR को क्षेत्रफल जोड्दा, ठिक छ। त्यो जोडिसकेपछि के आउँछ कि चतुर्भुज PQRS को क्षेत्रफल बराबर त्रिभुज PQT को क्षेत्रफल भइहाल्छ, ठिक छ। त 3 नम्बरमा के लेख्ने तथ्य 2 लाई सोल्भ गर्दा प्रमाणित भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सी मा के सोधेको छ यहाँ कि दिएको चित्रमा यदि OQ बराबर QV कमा QR लम्ब OB र OQ बराबर 13 सेन्टिमिटर र LE बराबर 24 सेन्टिमिटर भए समानान्तर चतुर्भुज LOVE लभको क्षेत्रफल निकाल्नुहोस्, ठिक छ। त्यसमा के भनेको छ कि LOVE यसको क्षेत्रफल कति हुन्छ त्यो भन्छ फाइन्ड आउट गर्नको लागि। त्यसमा गिभन के दिएको छ कि OQ दिएको छ कति 13 सेन्टिमिटर, त OQ यो 13 सेन्टिमिटर दिएको छ, त्यो पनि के 13 सेन्टिमिटर भइहाल्छ। त्यसपछि LE दिएको छ कति LE 24 centimetre, त LE यो छ 24 सेन्टिमिटर, त्यो पनि के भइहाल्छ 24 सेन्टिमिटर। यो कुन त्रिभुज बन्यो? यो एउटा समद्विबाहु त्रिभुज भयो, ठिक छ। त समद्विबाहु त्रिभुजको एरिया निकाल्ने फर्मुला के भइहाल्छ B by 4 root under 4a square अनि माइनस बी स्क्वायर, यो भइहाल्छ त्यसको एरिया निकाल्ने फर्मुला, ठिक छ। त गिभन के छ त्यो फर्स्टमा यसमा लेख्ने। त समाधान यहाँ OQ बराबर QV अनि यो लम्ब दिएको छ, ठिक छ। OQ बराबर 13 सेन्टिमिटर छ, LE बराबर 24 सेन्टिमिटर अनि त्यही LE OB सित इक्वल छ, त OB पनि लेखिदिनु, ठिक छ। त त्रिभुज QOV मा पहिला के त्रिभुज योमा लिने, ठिक छ, QOV मा, ठिक छ। त QOV को क्षेत्रफल निकाल्ने formula B by 4 root under 4a square minus b square, अनि सोल्भ गर्दाखेरि कति आउँछ त्यसको क्षेत्रफल त्रिभुज OQV को क्षेत्रफल कति आउँछ कि 60 सेन्टिमिटर स्क्वायर आउँछ, कति आउँछ 60 सेन्टिमिटर स्क्वायर त्यसको क्षेत्रफल आइहाल्छ। तर हामीहरूलाई निकाल्नु के छ कि LOVE लभको क्षेत्रफल निकाल्नु छ, ठिक छ। त यसको त्रिभुजको क्षेत्रफलमा यदि दुईले मल्टिप्लाई गरिदिन्छु त्यो टोटल लभको क्षेत्रफल भइहाल्छ, ठिक छ। त त्यसको तल त्यही गर्ने कि समानान्तर चतुर्भुज LOVE को क्षेत्रफल इक्वल टु 2 टाइम्स त्रिभुज QOV को क्षेत्रफल। त QOV को क्षेत्रफल कति छ 60, यो 60 मा के 2 ले मल्टिप्लाई गर्ने 120 सेन्टिमिटर स्क्वायर मेरो एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 12 मा आयौँ। के दिएको छ कि सँगैको चित्रमा
केन्द्रबिन्दु O भएको वृत्तमा चाप BC मा आधारित केन्द्रीय कोण BOC तथा परिधि कोणहरू BAC यो कोण तथा एंगल BDC यो कोण खिचिएको छ, ठिक छ। त समाधान अनि यहाँ लेख्ने। त्यसपछि क्वेसन नम्बर ए मा के सोधेको छ? एमा कि एंगल BOC तथा एंगल BDC बीचको सम्बन्ध लेख्नुहोस्। त त्यो दुवै के थियो? परिधि कोण र एउटा थियो के केन्द्रीय कोण, ठिक छ। त त्यसको सम्बन्ध यो भइहाल्छ, ठिक छ। तपाईहरु नोट गर्नु। त्यस्तै क्वेसन नम्बर बी मा के सोधेको छ कि एंगल BAC र एंगल BDC बीचको सम्बन्ध प्रयोगात्मक रूपमा सिद्ध गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू अनिवार्य छन्, ठिक छ। त यो दुवै के छ कि परिधि कोणहरू छ। यो परिधि कोण आपसमा इक्वल हुन्छ, त्यो भन्छ कि प्रमाणित गर्नुपर्नेछ, ठिक छ। त्यो पनि प्रयोग विधिद्वारा त्यस्तो चित्र बनाउनु पर्छ। यसमा कतिवटा भनेको छ? दुईवटा त्यस्तो चित्र बनाउने अनि त्यसलाई सल्भ गर्ने। त यो सेम खालको क्वेसन छ के मोडल सेट 2 मा सोधेको क्वेसन जस्तो। अनि त्यसमा के थियो कि PET र PAT गरेको थियो, अनि यसमा के छ कि BAC अनि BDC दिएको छ, ठिक छ। त्यसमा मात्र के नामको फरक छ, ठिक छ। बाँकी बात सबै त्यसमा सेम गर्नुपर्छ। यो फिगर नम्बर 1 फिगर नम्बर 2 गर्ने अनि त्यसको नाप लिने, प्रोटेक्टरको नाप लिने, दुवैको नाप के इक्वल हुन्छ, नतिजा लेख्ने, नतिजा लेखिसकेपछि निष्कर्ष लेख्ने, निष्कर्षमा के लेख्ने कि एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ, भइहाल्छ, ठिक छ। त यो तपाईहरु के मोडल सेट 2 मा गएर हेरिलिनु कि कुन तरिकाबाट बनेको छ, त्यही सेम सेम तरिकाबाट यसलाई पनि सल्भ गरिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 12 को सीमा आयो। 12 को सीमा के सोधेको छ कि यदि एंगल ABD बराबर यति डिग्री छ र एंगल ACD बराबर यति डिग्री भयो, कोण AOD को मान पत्ता लगाउनुहोस्, ठिक छ। के छ कि ABD यो एंगल दिएको छ अनि ACD यो एंगल दिएको छ। त यो एंगल दिएको छ अनि भन्छ के कि AOD को मान पत्ता लगाउनुहोस्। त AOD यो केन्द्रीय कोणको भन्छ कति मान हुन्छ त्यो निकाल्नको लागि, ठिक छ। त फर्स्टमा यो दुवैलाई के सल्भ गर्ने अनि त्यहाँबाट A को मान निकाल्ने, ठिक छ। त एंगल ABD बराबर एंगल ACD एउटै चापमा आधारित परिधि कोण बराबर हुन्छ, त्यो यहाँ लेखिदिनु, ठिक छ। त मान पुट गर्ने, सल्भ गर्दाखेरि A को मान कति आयो? 8 डिग्री आयो, ठिक छ। तब यो दुवैको मान निकाल्ने, त दुवैको मान कति भइहाल्छ? 31 31 डिग्री आउँछ, ठिक छ। तर मलाई निकाल्नु छ कि AOD को क्षेत्रफल, ठिक छ। त AOD को क्षेत्रफल is equal to कति भइहाल्छ? 2 टाइम्स एंगल ABD को क्षेत्रफल, अनि मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 62 डिग्री भइहाल्छ मेरो एन्सर। भन्नुको अर्थ केन्द्रीय कोण यो AOD कति आउँछ? 62 डिग्री मेरो एन्सर भइहाल्छ। त्यस्तै हामी क्वेसन नम्बर 13 को एमा के सोधेको छ यसमा कि रचना गर्नुहोस्, ठिक छ। कि एउटा त्रिभुज PQR को रचना गर्नुहोस् जसमा PQ बराबर 6.5 सेन्टिमिटर, QR बराबर 7 सेन्टिमिटर र PR बराबर 6 सेन्टिमिटर छन्। त्रिभुज PQR को क्षेत्रफलसँग बराबर हुने त्रिभुज SQR को रचना गर्नुहोस् जसको एउटा भुजाको लम्बाइ अथवा नाप 8 सेन्टिमिटर छ, ठिक छ। त यो तरिकाबाट तपाईहरु के रचना गरिदिनु भइहाल्छ, ठिक छ। यो तरिकाबाट रचना गर्नुपर्छ तपाईहरुलाई, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 13 को बी मा के दिएको छ कि त्रिभुज PQS र त्रिभुज PRS बीचको सम्बन्ध कारणसहित लेख्नुहोस्, ठिक छ। त्यसमा के भनेको छ कि PQS यो त्रिभुज हैन र फेरि के PRS यो त्रिभुज के आपसको सम्बन्ध लेख्नुहोस्, ठिक छ। यो दुवै त्रिभुज के आपसमा इक्वल हुन्छ किनभने त्यो दुवै त्रिभुजको बेस एउटै छ, आधार एउटै छ अनि समानान्तर रेखाहरू बीच बनेको छ, त्यसैले यो दुवैको क्षेत्रफल के इक्वल भइहाल्छ, के तपाईहरु इक्वल लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 14 मा, क्वेसन नम्बर 14 मा के दिएको छ कि चित्रमा देखाए अनुसार AB बराबर 2 मिटर उचाइ भएको मानिसले BC बराबर 32 मिटर अग्लो घरको छतबाट चङ्गा उडाउँदै छ। बिन्दु G आकाशमा उडिरहेको एउटा चङ्गाको स्थान हो। AG चङ्गाको धागोको लम्बाइ हो, यसमा धागो लेखिलिनु, यहाँ धागोको लम्बाइ हो, ठिक छ। त समाधान अनि यहाँ एबी बराबर 2 मिटर उचाइ दिएको छ। त एबी कसको उचाइ छ? मानिसको उचाइ छ, ठिक छ। अनि घरको उचाइ कति छ? 32 मिटर दिएको छ, ठिक छ। एजी चङ्गाको धागोको लम्बाइ हो, ठिक छ। त ए नम्बरमा के सोधेको छ? 49 कोणलाई परिभाषित गर्नुहोस्, ठिक छ। भन्नुको अर्थ 49 कोणको के सोधिरहेको छ? परिभाषा। त के कुनै अग्लो स्थानबाट रहेको वस्तुलाई तलबाट हेर्दा, ठिक छ, दृष्टिरेखाले के लेख्ने त्यसपछि दृष्टिरेखाले जमिनसँग समानान्तर हुने रेखासँग बनाएको कोणलाई 49 कोण भनिन्छ। त्यो त्यसको डेफिनेसन छ, ठिक छ, नोट गरिलिनु तपाईँहरू। त बीमा के सोधेको छ कि यदि एङ्गल GAF बराबर 45 डिग्री र AG बराबर 120 √2 मिटर भए GF को मान कति हुन्छ पत्ता लगाउनुहोस्, ठिक छ। त समकोणी त्रिभुज AGF मा लिने, के AGF मा यो त्रिभुजमा लिने, ठिक छ। त साइन 45 डिग्री is equal to कति भइहाल्छ? GF बाइमा AG गर्ने, ठिक छ। त साइनको के भइहाल्छ? P by H हुन्छ हैन, त्यो भयो P अनि यो भयो H, त P by H गर्ने अनि सोल्भ गर्दाखेरि कति आउँछ? GF बराबर 120 मिटर भइहाल्छ। भन्नुको अर्थ यो यहाँदेखि यहाँसम्मको उचाइ कति छ? 120 मिटर छ, ठिक छ। यहाँ मिटर लेख्नु तब एन्सर लेख्ने, 120 मिटर भयो। त्यसपछि सीमा के सोधेको छ? सीमा यहाँ कि जमिनबाट चङ्गाको उचाइ पत्ता लगाउनुहोस्, ठिक छ। भन्नुको अर्थ यहाँदेखि यहाँसम्मको दूरी कति हुन्छ त्यो भन्छ निकाल्नको लागि, ठिक छ। त जमिनबाट चङ्गाको उचाइ GD बराबर GF plus FE अथवा EF plus ED। अब यो 32 अनि 2 अनि यो 120 लाई एड गरिदिनु। भन्नुको अर्थ कि यो यहाँदेखि यहाँसम्म 32 छ भने यहाँदेखि यहाँसम्म पनि के 32 नै हुन्छ। यो 2 मिटर छ भने यो पनि के 2 मिटर नै हुन्छ। त्यो टोटल उचाइ निकाल्नको लागि 120 मा 2 अनि 32 यो तिनवटैलाई एड गर्नुपर्छ, ठिक छ। त्यो तिनवटैलाई एड गरिदियो कति आउँछ? 154 मिटर त्यसको उचाइ हुन्छ। भन्नुको अर्थ त्यो चङ्गा जमिनबाट 154 मिटरको उचाइमा उडिरहेको छ, ठिक छ। त्यस्तै डीमा के सोधेको छ? डी नम्बरमा कि यदि एङ्गल GAF को नाप 45 डिग्रीबाट 60 डिग्रीमा बदल्यो भने चङ्गा पहिलो उचाइभन्दा कति उचाइमा उड्ने छ पत्ता लगाउनुहोस्, ठिक छ। त अब एङ्गल कति भयो त्यसको? 60 डिग्री, ठिक छ। त एङ्गल GAF को कोण कति भइहाल्छ? 60 डिग्री छ, ठिक छ। अनि AG बराबर कति? 120 √2 दिएको छ, ठिक छ। त समकोणी त्रिभुज AGF मा त साइन 60 डिग्री लिने, त साइन 60 डिग्री इक्वल टु के भइहाल्छ? P by H हुन्छ। त्यसमा P के दिएछ? GF अनि H AG दिएको छ। त AG को मान कति छ? 120 √2, ठिक छ। त्यहाँ 120 √2 लेख्ने अनि यसको मान पुट गर्ने, त साइन 60 डिग्रीको मान √3/2 हुन्छ। अनि यहाँबाट सल्भ गर्दाखेरि GF को नाप कति आउँछ? 147, ठिक छ। आउँछ त 146.96 आउँछ। त्यसलाई राउन्ड अप गरेर हामीहरू 147 त्यसमा लेख्न सक्छौँ, ठिक छ। त जम्मा उचाइ कति भइहाल्छ? 146.96 अनि प्लस 2 प्लस 32 अनि एड गर्दाखेरि कति आउँछ? यति 180.96 आइहाल्छ अथवा 181। यो मेरो डाइरेक्ट एन्सर भइहाल्छ, त्यति मेरो एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 15 मा आयो। के दिएको छ यसमा कि तल दिएको तालिकाले अन्नपूर्ण माध्यमिक विद्यालयका कक्षा 10 का विद्यार्थीहरूको तौल किलोग्राममा देखाउँछ, ठिक छ। त के छ कि तौल दिएको छ विद्यार्थीहरूको किलोग्राममा अनि यहाँ विद्यार्थी सङ्ख्या दिएको छ, ठिक छ। त 40 देखि 44 सम्मको तौल कतिजना छ? 8 जना छ। त्यस्तै 44 देखि 48 सम्मको बिचमा तौल कतिजना छ? 10 जना, त्यस्तै गरेर दिएको छ, ठिक छ। त समाधान अनि यहाँ क्वेसन नम्बर एमा के सोधेको छ कि अवक्षीण श्रेणीको तेस्रो चतुर्थांश निकाल्ने सूत्र Q3 equal to L plus 3n by 4 minus CF into I by F मा I ले के जनाउँछ, ठिक छ। यो I ले के जनाउँछ? त यो I ले के क्लास इन्टरभल जनाउँछ, ठिक छ, अथवा क्लास साइज पनि जनाउँछ, ठिक छ। त I ले क्लास साइज और क्लास इन्टरभललाई जनाउँछ, ठिक छ। त्यस्तै क्वेसन नम्बर बी मा के सोधेको छ कि दिएको तथ्याङ्कबाट तेस्रो चतुर्थांश पत्ता लगाउनुहोस्। भन्नुको अर्थ Q3 is equal to what? Q3 हामीहरूलाई सोधिरहेको छ, ठिक छ। त के लिने? तौल, विद्यार्थी सङ्ख्या, सिएफ, ठिक छ। त्यसमा त्यो दिएको छ नि, यो सबै यसमा लेखिदिनु अनि विद्यार्थी सङ्ख्यामा यो सबै लेखिदिनु। त्यसपछि के निकाल्ने? सिएफ। त सिएफ कसरी निकाल्छ? यो 8 जस्ताको त्यस्तै राख्ने, यो 8मा फेरि यो 10 एड गर्ने अनि यहाँ लेख्ने, यो 18मा फेरि यो 14 एड गर्ने यहाँ लेख्ने, यतिमा फेरि यो एड गर्ने यहाँ लेख्ने, यतिमा फेरि यो एड गर्ने यहाँ लेख्ने, यतिमा यो एड गर्ने यहाँ लेख्ने, ठिक छ। यसरी लेख्दै जाने, ठिक छ। त्यो भइहाल्छ मेरो के? सिएफ, ठिक छ। त अनि यो सबैलाई एड गर्छु त कति आउँछ? 52 आउँछ, ठिक छ। त एन को मान कति आयो? 52 आयो। त के निकाल्ने? तेस्रो चतुर्थांश। त तेस्रो चतुर्थांशको फर्मुला कति भइहाल्छ? 3n/4 औँ पद, ठिक छ। अनि यसलाई सल्भ गर्दाखेरि कति आउँछ? 39 औँ पद, ठिक छ। कति आउँछ? 39 औँ पद। अब यो 39 यो सिएफमा कुनमा पर्छ? यसमा पर्छ, पर्दैन, यसमा पर्दैन, यसमा पर्दैन, यसमा पर्छ, ठिक छ। 48मा पर्छ, ठिक छ। 39 त 48मा 39 पर्छ भने त्यसको वर्गान्तर हामीहरूलाई यो 52 देखि 56 सम्मको लिनुपर्छ, ठिक छ। त त्यहाँ लेख्ने 39 औँ पदमा पर्ने वर्गान्तर 52 माइनस 56, 52 माइनस होइन 52 ड्यास 56 यो लिने, ठिक छ। त एल को सट्टामा यो भइहाल्छ, सिएफ को लागि 32 युज गर्ने, एफ को लागि 16 युज गर्ने अनि एच यसको कतिको डिफरेन्स छ, यो दुवै कतिको फरकमा छ त्यो लिने, एच अथवा आई, ठिक छ। त तेस्रो चतुर्थांशको फर्मुला हुन्छ के? Q3 equal to L 3n/4 अनि minus CF by F into I। अनि यसमा मान पुट गर्ने, सोल्भ गर्दाखेरि कति आउँछ कि 53.75 मेरो एन्सर भइहाल्छ। भन्नुको अर्थ Q3 कति आउँछ? 53.75 मेरो एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर सीमा के सोधेको छ कि माथिको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्, ठिक छ। अब यो माथिको जुन तथ्याङ्क थियो मैले यहाँ फेरि सारिदिएँ, ठिक छ। अनि यहाँबाट के निकाल्नु छ हामीहरूलाई? रित। त रित इक्वल टु के हुन्छ? सबभन्दा ठुलो बारम्बारता, त्यसमा सबभन्दा ठुलो बारम्बारता कति छ? 16 छ, ठिक छ। त 16, त उक्त बारम्बारताको वर्गान्तर कति भइहाल्छ? वर्गान्तर 52 देखि 56, ठिक छ। त 52 देखि 56 लिने अनि एल इक्वल टु कति भइहाल्छ? 52, F1 equal to 16, F0 equal to 14, F2 equal to 3 अनि एच अथवा I equal to 4 छ, ठिक छ। त रितको फर्मुला हुन्छ के? L plus F1 minus F0 divide by 2 times F1 minus F0 अनि माइनस F2 into H। अनि सल्भ गर्दाखेरि यसलाई कति आउँछ? रितको मान 52.533 मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीमा आयो। यसमा के सोधेको छ कि 52 वा 52 भन्दा बढी तौल हुने कति प्रतिशत विद्यार्थीहरू रहेछन् पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा 52 वा 52 भन्दा बढी तौल भएका विद्यार्थीको सङ्ख्या कति छ? 20 जना छ, ठिक छ। अनि जम्मा विद्यार्थी सङ्ख्या कति छ? 52 जना छ, ठिक। त के गर्ने? 20 डिभाइड बाई 52 इन्टु 100% गर्ने अनि सल्भ गर्दाखेरि कति आउँछ? 38.46% यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 16 मा आयो। के दिएको छ यसमा कि एक दम्पति प्रत्येक 3 वर्षको अन्तर गरी दुईवटा बच्चा जन्माउन चाहन्छ, ठिक छ। त समाधान अनि यहाँ यसमा मात्र यही क्वेसन दिएको छ अनि एबी गरेर क्वेसन सोधेको छ, ठिक छ। त ए नम्बरमा के सोधेको छ? कस्तो अवस्थामा पी ए इन्टरसेक्सन बी बराबर पी ए इन्टु पीबी हुन्छ? त यो अनाश्रित घटनामा हुन्छ, के अनाश्रित घटनामा मात्र हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा के सोधेको छ कि दुवै बच्चाहरू छोरी नै हुने सम्भाव्यता पत्ता लगाउनुहोस्, ठिक छ। त P1G into P2G त 1/2 इन्टु 1/2 अनि सल्भ गर्दाखेरि कति आउँछ? 1/4 आउँछ, ठिक छ। त सीमा के सोधेको छ कि छोरा र छोरी जन्मिने सम्भावित परिमाणहरूको सम्भाव्यताहरूलाई एउटा वृक्ष चित्रमा देखाउनुहोस्, ठिक छ। त यो तरिकाबाट तपाईहरु देखाइदिनु भइहाल्छ, ठिक छ। बीबाट बोय, जीबाट गर्ल, ठिक छ। त P1B 1/2, P1G 1/2 त्यस्तै गरेर तपाईहरु लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर डीमा के सोधेको छ यहाँ कि बढीमा एउटा छोरी हुन सक्ने सम्भाव्यता निकाल्नुहोस्, ठिक छ। त बढीमा एउटा छोरी हुन सक्ने सम्भाव्यता P1G into P2G plus P1G into P2B Plus P1B into P2G। अनि यो सबैको मान पुट गरेर सोल्भ गर्दाखेरि कति आउँछ? 3/4 आउँछ, ठिक छ। त बढीमा एउटा छोरी हुने सम्भाव्यता कति हुन्छ? 3/4 भइहाल्छ, ठिक छ। त आजको लागि यति नै, फेरि हामी भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला। All the very best.